हार्दिक नमन समस्त साहित्य प्रेमी मनहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। हजुरहरू समस्त साहित्य प्रेमी मनमुटुहरूमा आजको यस श्रृङ्खलामा उपस्थिति जनाएर साथ दिनुहुनका लागि पनि विनम्र अनुरोध गरेकी छु। यति बेला आजको यस श्रृङ्खलामा पनि हामीसँग दुईजना अतिथिज्यू हुनुहुन्छ, गीता लामिछाने र कमल बगालेज्यू। हामी दुवैजना अतिथिज्यूहरूलाई श्रवण गरेर यो एक घण्टाको अवधिमा साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै आजको यस श्रृङ्खलाको उद्घाटन गरिसकेकी छु र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनका लागि पनि अनुरोध गरे। हजुरहरूको एक एक सेयरले समस्त आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म हाम्रो कार्यक्रमलाई पुर्याइदिन पूर्ण सहयोग गर्नेछ। आजको हाम्रो यस श्रृङ्खलामा दुईजना अतिथिज्यू हुनुहुन्छ, गीता लामिछानेज्यू र कमल बगालेज्यू। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट सदा चाहिँ आज पनि दुईजना अतिथिज्यूका साथमा उपस्थित भइसकेकी छु र हजुरहरू पनि आजका अतिथिज्यूलाई श्रवण गरेर यो एक घण्टाको अवधिमा हामी सँगै रहिदिनुहोला। यति बेला देखिरहेकी छु यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु आदरणीय व्यक्तित्व कृष्ण प्रसाद पौडेलज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आजको यस श्रृङ्खलामा हामीसँग चितवनबाट जोडिँदै हुनुहुन्छ आदरणीय गीता लामिछाने दिजु र स्याङ्जाबाट जोडिँदै हुनुहुन्छ आदरणीय कमल बगालेज्यू। हामी दुवैजना आदरणीय व्यक्तित्वज्यूहरूलाई श्रवण गरेर साथ दिनुहुनेछ यो एक घण्टाको अवधिमा र हामी उहाँसँगै रहनेछौँ। करिब करिब एक घण्टासम्म हामी उहाँहरूकै रचना श्रवण गर्नेछौँ। पक्कै पनि आदरणीय गीता लामिछाने दिदीका मिठा मिठा गद्य कविताहरू पक्कै पनि हामीले आजको यस श्रृङ्खलामा श्रवण गर्नेछौँ भने आदरणीय कमल बगालेज्यूका मिठा गीत, गजल, कविता र चारू पनि हामीले आजको यस श्रृङ्खलामा श्रवण गर्नेछौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूले श्रवण गरेर साथ दिनुहोला। आदरणीय व्यक्तित्व कमल बगालेज्यूलाई देखिरहेकी छु मैले यति बेला पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। मैले यहाँबाट कल अनुरोध पठाएकी छु, आए नआएको जानकारी पक्कै पनि गराइदिनु होला। कमल बगालेज्यूलाई मैले यहाँबाट जोड्न खोजिराखेकी थिएँ, डिक्लाइन भनिसकेको छ, उतैबाट अनुरोध पठाइदिनु होलालाई पनि अनुरोध गरेकी छु। मैले गीता लामिछाने दिजु हजुरलाई पनि देखिरहेकी छु र हजुरले पनि उतैबाट कल अनुरोध पठाइदिनु होला। यति बेला मैले देखिरहेकी छु आदरणीय लक्ष्मी प्रसाद फुइयालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ, धेरै धेरै आभार व्यक्त गरे र कार्यक्रमलाई सक्दो सेयर गरेर पनि साथ दिनुहोला। आज हामी दुईजना अतिथिज्यूका साथमा छौँ, कमल बगालेज्यू र गीता लामिछानेज्यू। दुवैजनालाई पक्कै पनि हामीले यो एक घण्टाको अवधिमा श्रवण गर्नेछौँ, निहाल्नेछौँ, उहाँका मिठा मिठा रचनाहरू हामीले श्रवण गर्नेछौँ। आदरणीय कमल बगालेज्यू यति बेला पर्दामा जोडिसक्नु भएको छ, उहाँलाई हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा।
हार्दिक नमन निर्मला शर्मा बहिनी।
हामी नेपाली हाम्रो साहित्य को यो अत्यन्तै सुन्दर कार्यक्रममा मलाई पनि उपस्थित हुने अवसर प्रदान गर्नुभयो। यसका लागि हजुर लगायत सम्पूर्ण साहित्य प्रतिष्ठानका परिवारप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु। म कमल बगाले, वालिङ बजार स्याङ्जाबाट। आज
धन्यवाद।
यो कार्यक्रममा उपस्थित भएर रचना वाचन गर्ने अवसर प्रदान गर्नुभयो हजुर लगायत सुरेश सर एवं सम्पूर्ण यो प्रतिष्ठानका परिवारप्रति म हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई। आदरणीय व्यक्तित्व कमल बगालेज्यू यति बेला हामीसँगै हुनुहुन्छ, मञ्चमा आसीन हुनुहुन्छ र गीता लामिछाने दिजु, मैले हजुरलाई यहाँबाट कल अनुरोध पठाउने अप्सन देखेको छैन र पठाउन मिलिराखेको छैन। यदि हजुरले सुन्दै हुनुहुन्छ भने एकचोटि कार्यक्रमबाट बाहिरिएर पुनः पनि कार्यक्रममा आइदिएर अनुरोध पठाइदिनुहोला। यति बेला देखिरहेकी छु मैले भवेश्वर पङ्गेनीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला हुनुहुन्छ समस्त आदरणीय व्यक्तित्व तिलक गाउँलेज्यू हुनुहुन्छ, अरुण नदी खत्रीज्यू हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई हार्दिक नमनसँगै स्वागत टक्राएर कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुनका लागि पनि अनुरोध गरेँ मैले। र यति बेला हामीसँग जोडिसक्नु भएको छ आदरणीय व्यक्तित्व कमल बगालेज्यू, आफ्नो छोटो मिठो परिचय राखिसक्नु भएको छ यति बेला र एउटा मिठो प्रस्तुतिका लागि उहाँलाई अनुरोध गरेँ मैले, के सुनाउनुहुन्छ?
हजुर, म अहिले पहिलो चरणमा एउटा गजल सुनाउने जमर्को गरेको छु र यहाँ सम्पूर्णलाई मैले हार्दिक नमन भन्न चाहेँ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। सिकारीले जालमा पारेको छ देश, सिकारीले जालमा पारेको छ देश, क्षण क्षण पल पल मारेको छ देश। सिकारीले जालमा पारेको छ देश, क्षण क्षण पल पल मारेको छ देश। चोक्टा लुच्दै खाए पालै पालो यहाँ, चोक्टा लुच्दै खाए पालै पालो यहाँ, आज भ्रष्टसँग हारेको छ देश, आज भ्रष्टसँग हारेको छ देश। आफ्नै एकतामा खुसी थियौँ हामी, आफ्नै एकतामा खुसी थियौँ हामी, भिखारीले अन्तै सारेको छ देश, भिखारीले अन्तै सारेको छ देश। जल्दै गयो देश छिया छिया पर्दै, जल्दै गयो देश छिया छिया पर्दै, मूर्ख हाँस्दै सधैँ टारेको छ देश, मूर्ख हाँस्दै सधैँ टारेको छ देश। म अन्तिममा छु बहिनी। दुष्ट सबै जुटी लुटिरहे सधैँ, दुष्ट सबै जुटी लुटिरहे सधैँ, सबै सामु आँसु झारेको छ देश, सबै सामु आँसु झारेको छ देश। सिकारीले जालमा पारेको छ देश, क्षण क्षण पल पल मारेको छ देश, क्षण क्षण पल पल मारेको छ देश। बहिनी।
धन्यवाद आदरणीय कमल बगालेज्यू, निकै सुन्दर गजल प्रस्तुत गर्नुभएको थियो। हजुरलाई आभार व्यक्त गरे र यति बेला देखिरहेकी छु टिप्पण हराएको मान्छे, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला देखिरहेकी छु मैले आदरणीय व्यक्तित्व प्रद्युम्न चालिसेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले सुधी थापाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मानन्धर बागीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु यति बेला उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ, सम्पूर्णलाई आभार टक्र्याउँदै कार्यक्रमलाई सेयर गरिदिन हुनका लागि पनि अनुरोध गर्दै यति बेला मैले गीता लामिछानेज्यू हजुरलाई जोड्ने कोसिस गरिरहेकी छु। पक्कै पनि प्रविधिले साथ दिनेछ। मैले धेरै पटक जोड्न खोजिराखेकी छु, डिक्लाइन डिक्लाइन भनिराखेको छ। हजुरको अनुरोध मैले प्राप्त गरिरहेकी छु र जोड्ने कोसिस गरिरहेकी छु। पक्कै पनि जोडिनु हुनेछ, प्रविधिले साथ दिनेछ। आज हामीसँग दुईजना अतिथिज्यू गीता लामिछानेज्यू र हुनुहुन्छ कमल बगालेज्यू। गीता लामिछानेज्यूलाई मैले जोड्न खोजिराखेकी छु र पनि उहाँलाई प्रविधिले साथ दिइराखेको छैन र जोडिनु हुनेछ र उहाँका मिठा सुन्दर रचनाहरू हामीले श्रवण गर्नेछौँ। र यति बेला हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व कमल बगालेज्यू, उहाँलाई श्रवण गरिरहेका छौँ र अर्को रचनाको लागि अनुरोध गरेँ मैले आदरणीय कमल बगालेज्यूलाई।
हुन्छ, हार्दिक आभार व्यक्त गरेँ निर्मला शर्मा बहिनी। र अब मैले एउटा झ्याउरे छन्दमा सुनाउँ जस्तो लागेको छ, यसलाई वाचन गर्ने अनुमति माग्दछु। देशमा छैन सुख र शान्ति, रोजगारी भएन। देशमा छैन सुख र शान्ति, रोजगारी भएन। दिनदिनै हामी गरिब नै बन्छौँ, दुःख नै गएन। सपना धेरै बाँडेर हाँस्थे निमुखा जोडेर, सपना धेरै बाँडेर हाँस्थे निमुखा जोडेर। कहाँ पो जानु प्यारो देश छाडी मुख नै मोडेर। अकुत धन थुपारी बस्छन् हाम्रा ती मुखिया, अकुत धन थुपारी बस्छन् हाम्रा ती मुखिया। दुई छाक खाना गरिब दुखिया, दुई छाक खाना मर्दैछन् नित्य गरिब दुखिया। माटोको माया औधी नै लाग्छ प्यारो यो देशको, माटोको माया औधी नै लाग्छ प्यारो यो देशको। अत्यन्तै प्यारो लाग्दछ यहाँ यो हाम्रो भेषको। अनाथ पारी छाडेर बसे बोल्दैछन् लुकेर, अनाथ पारी छाडेर बसे बोल्दैछन् लुकेर। अर्कालौ आए पुरानो बाटो हेर्दैछन् झुकेर, अर्कालो आए पुरानो बाटो हेर्दैछन् झुकेर। न दसैँ आयो न तिहार हाम्रो खाली छ निधार, न दसैँ आयो न तिहार हाम्रो खाली छ निधार। युवा छन् पाखा बोकेर आशा दुःखको शिकार, युवा छन् पाखा बोकेर आशा दुःखको शिकार। म अन्तिममा छु। जुटाउँ है अब समुन्नत पार्दै राष्ट्रलाई उठाउन, जुटाउँ है अब समुन्नत पार्दै राष्ट्रलाई उठाउन। श्रम र सिप हौसला बोकी समृद्धि जुटाउन, श्रम र सिप हौसला बोकी समृद्धि जुटाउन। यस्तो सुनाए निर्मला बहिनी।
आहा, निकै सुन्दर झ्याउरे छन्दमा झ्याउरे लयमा लेखिएको गजल वाचन गरिसक्नु भएको छ। हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद हजुरलाई। पुनः पनि गीता लामिछाने दिज्यू यति बेला मैले देखिरहेकी छैन उहाँलाई र जोड्ने जमर्कोमा लागिरहेकी छु। पक्कै पनि उहाँ जोडिनुहुनेछ र हामीले उहाँका मिठा सुन्दर कोपिलाहरू, एकदमै मिठा कोपिला लेख्ने गर्नुहुन्छ र सुन्दर कविताहरू, गद्य कविताहरू उहाँका हामीले श्रवण गर्ने एकदमै ढुक्क रहेको छ र जोडिनुहुनेछ र उहाँका सुन्दर रचनाहरू हामीले सुन्नेछौँ। यति बेला देखिरहेको छु हिक्मत बहादुर बोहराज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ र कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। गीता लामिछाने दिज्यूलाई खै के भएको छ, उहाँको प्रविधि अलिकति कमजोर देखिएको छ, सायद उहाँलाई जोड्न मिलिराखेको छैन। फेरि पनि बाहिर कार्यक्रमलाई आफ्नो वालमा सेयर गरेर आइदिनु होला, जोड्न मिल्छ कि हेरौँ। एकदमै र पनि मैले बारम्बार कोसिस गरिरहेकी छु उहाँलाई जोड्नको लागि। यति बेला कमल बगालेज्यू हामीसँगै हुनुहुन्छ र सुन्दर सिर्जना हामीले श्रवण गरिसकेका छौँ र निकै समसामयिक विषयमा समेटेर सिर्जना गरिएका सुन्दर भाव समेटिएका गजलहरू प्रस्तुत गरिसक्नु भएको छ। आदरणीय कमल बगालेज्यू, हजुरलाई धेरै धेरै धन्यवाद दिइरहेकी छु मैले। र अब भने फेरि पनि ढिला नगरिकन हजुरको अर्को सिर्जना श्रवण गर्नेछौँ।
हस्, हार्दिक धन्यवाद निर्मला बहिनी। म अहिले एउटा गद्य सिर्जना प्रस्तुत गर्ने जमर्को गरेको छु। शीर्षक छ चाड। उज्यालो भयो बिहान सूर्य उदाएका छन्। उज्यालो भयो बिहानै सूर्य उदाएका छन्। जताततै प्रकाश छ। थुप्रै झुपडीहरू उदास ठिङ्ग उभिएका छन्। हिजोको चाडले होला ससाना भुरा आँगनमा खेल्न थाले। आज किन हो यति बेलासम्म बस्ती निदाएको छ। एका दुई झुपडीबाट धुवाँ निस्क्यो, धारामा पानी छैन। एउटी वृद्धा हातमा ग्यालेन लिएर भौतारिँदैछन्। केही युवाहरू चङ्गा उडाउन निकै कसरत गरिरहेछन्। चेतिएका चङ्गा लिएर साना भुरा पनि दौडिरहेछन्। खाटमा पल्टेर धेरैले हिजोको महान चाडको समीक्षा गर्दै टिका टालो दक्षिणाको हिसाबमा व्यस्त छन्। आमाहरूको के पकाउने के खुवाउने भन्दै कतै पनि हातखुट्टा लागेका छैनन्। पल्लो कोठामा नयाँ छोरी ज्वाइँ गफ गर्दै हाँसेको सुनियो। किन आउँछ यो चाडबाड हामी गरी खानेलाई, एउटी आमाको प्रश्न थियो। बल्ल तल्ल हिजोलाई धकेलेर निदाएको आज फेरि परिस्थिति उग्र रूप लिएर बिहानै सामुन्नेमा उभिएको छ। आङ सिरिङ्ग बन्यो। उठ्ने जाँगर नभएर कोल्टे फर्किन्, उठ्ने जाँगर नभएर कोल्टे फर्किन्। यस्तो सुनाए निर्मल बहिनी।
एकदमै सुन्दर गद्य कविता प्रस्तुत गर्नुभएको छ आदरणीय कमल बगालेज्यू, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ। र यहाँ निकै मिठा प्रतिक्रियाहरू पनि देखिरहेको छु। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले सुन्दर प्रतिक्रियाहरू दिइरहनु भएको छ र प्रतिक्रियालाई सम्बोधन त गर्नु नै हुनेछ। मैले यति बेला गीता लामिछाने दिज्यू हजुरलाई एकदमै जोड्न खोजिराखेको छु, के भएको छ, प्रविधिले साथ पनि दिएको छैन। यदि हजुर वाइफाईबाट हुनुहुन्छ भने पनि एकचोटि डाटा लिएर आइदिनु होला। वाइफाईले काम नगरेको पनि हुनसक्छ, कहिले कस्तो डाटामा त जोडिँदाखेरि जोडिन सकिन्छ कि, एकदम गाह्रो भएको छ सायद प्रविधिले। हजुरलाई अफलाइन भनेर देखाइरहेको छ, अनलाइन पनि देखाइराखेको छैन। र पनि मैले जोड्ने कोसिस गरिराखेको छु हजुरलाई, पक्कै पनि जोडिनु हुनेछ। यति बेला देवी भक्त दाहालज्यू हजुरलाई पनि देखिरहेको छु मैले। हार्दिक नमस्सँगै स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र गीता लामिछानेज्यूलाई मैले एकदमै जोड्न खोजिराखेकी छु। तबसम्मलाई आदरणीय कमल बगालेज्यू फेरि पनि अर्को रचना श्रवण गर्नेछौँ हजुरको मुखारबिन्दबाट।
हस्, हार्दिक धन्यवाद निर्मला शर्मा बहिनी। म अबको बसाइमा एउटा गजल प्रस्तुत गर्ने जमर्को गरेको छु। यसरी सुरु हुन्छ। देशभक्ति भन्दै सधैँ नारा चल्छन् यहाँ, देशभक्ति भन्दै सधैँ नारा चल्छन् यहाँ, देशभक्ति भन्दै सधैँ नारा चल्छन् यहाँ, निमुखालाई झुटो बोल्दै नित्य छल्छन् यहाँ, निमुखालाई झुटो बोल्दै नित्य छल्छन् यहाँ। राष्ट्रियता फलाकेर देश पारे, राष्ट्रियता फलाकेर देशै खोक्रो पारे, सम्पदा नै खोजी खोजी सधैँ जल्छन् यहाँ, सम्पदा नै खोजी खोजी सधैँ जल्छन् यहाँ। शिखण्डीले देश हाँक्दै पालो गरी चुसे, शिखण्डीले देश हाँक्दै पालो गरी चुसे, सधैँ ऋण थप्दै फेरि आफै गल्छन् यहाँ, सधैँ ऋण थप्दै फेरि आफै गल्छन् यहाँ। साम्राज्य नै भ्रष्ट जुटी खडा गरे सधैँ, साम्राज्य नै भ्रष्ट जुटी खडा गरे सधैँ, झुपडीमा गाँस छैन दुःख टल्छन् यहाँ, झुपडीमा गाँस छैन दुःख टल्छन् यहाँ। म अन्तिममा छु। अब शान्ति खोज्न थाले शोषितले पनि, अब शान्ति खोज्न थाले शोषितले पनि, अब शान्ति खोज्न थाले शोषितले पनि, मुटुभित्र देश राख्ने नित्य ढल्छन् यहाँ, मुटुभित्र देश राख्ने नित्य ढल्छन् यहाँ, देशभक्ति भन्दै सधैँ नारा चल्छन् यहाँ, निमुखालाई झुटो बोल्दै नित्य छल्छन् यहाँ। यस्तो सुनाए निर्मला बहिनी।
धन्यवाद हजुरलाई, निकै सुन्दर समसामयिक यथार्थपरक गजल प्रस्तुत गरिसक्नु भएको छ आदरणीय कमल बगालेज्यू, हजुरलाई निकै आभार व्यक्त गरेँ मैले यहाँबाट। र आदरणीय गीता लामिछाने दिज्यू, हजुरलाई जोड्न एकदमै मिलिराखेको छैन, म एकदमै असजिलो महसुस भइराखेको छ मलाई र हजुरको प्रविधिले एकदम साथ दिएको छैन। एकचोटि डाटा लिएर आइदिनु होला, मिल्छ भने एकदम वाइफाईले काम नगरेको पनि हुनसक्छ। र यति बेला एक फेर भन्दै लेख्नुहुन्छ आदरणीय उत्तम भट्टराईज्यू, बगाले बगेको छ साहित्यभित्र, बगाले बगेको छ साहित्यभित्र, म देख्दैछु हेर्नु समीपै छ मित्र, म देख्दैछु हेर्नु समीपै छ मित्र। आदरणीय उत्तम भट्टराईज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र यति बेला देखिरहेकी छु मैले आदरणीय व्यक्तित्व चिरञ्जीवी काफ्लेज्यू, हजुर पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हार्दिक नमस्सँगै स्वागत छ कार्यक्रममा। एकदमै गीता लामिछानेज्यूलाई आइपुग्नु भएको छैन भने आउनु भएको छ, तर धेरैचोटि उहाँको कल अनुरोध पनि प्राप्त गरेकी छु मैले। लिन खोज्दा खोज्दै पनि यहाँबाट बारम्बार डिक्लाइन भनिराखेको छ र मैले यहाँबाट जोड्न खोज्दा पनि उहाँलाई जोड्ने अप्सन नै देखाएको छैन। खै के भइराखेको छ प्रविधि, फेरि पनि उहाँ पक्कै जोडिनु हुनेछ। सरिता बगालेज्यू, हजुरलाई पनि देखिरहेको छु, हार्दिक नमस्सँगै स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ, आभार व्यक्त गरेँ।
हजुर, हार्दिक धन्यवाद।
एकदमै आदरणीय कमल बगालेज्यू हामीसँगै हुनुहुन्छ र उहाँलाई नै श्रवण गर्नेछौँ फेरि पनि अबको पालोमा।
हस् हस् हस्, हार्दिक धन्यवाद निर्मला बहिनी। म फेरि एउटा गद्य सिर्जना लिएर उपस्थित भएको छु। शीर्षक छ हस्तिनापुर। देश दुखेको छ यहाँ, देश दुखेको छ यहाँ, कौरवहरू यत्र तत्र, दुर्योधन बेसरी हाँस्न थालेको छ। पाण्डुपुत्र श्रीकृष्ण पुकारिरहेछन्। द्रौपदीको चीरहरण पश्चात भीष्म युधिष्ठिरहरूको टाउको झुकेको छ। द्रौपदीको चीरहरण पश्चात भीष्म युधिष्ठिरहरूको टाउको झुकेको छ। अर्जुन मौन बन्दै क्रोधले हेर्दैछन्।
अर्जुन मौन बन्दै क्रोधले हेर्दैछन्। केही चेदीराज शिशुपालहरू मिलेर छुट्टै राज्य माग गर्दैछन्। केही चेदीराज शिशुपालहरू मिलेर छुट्टै राज्य माग गर्दैछन्। हस्तिनापुर आज लथालिङ्ग भएको छ। हस्तिनापुर आज लथालिङ्ग भएको छ। राज्य देख्न नसकेर गान्धारीले आँखामा पट्टी बाँधिन्। राज्य देख्न नसकेर पट्टी बाँधिन्। कृष्ण अगाडि रोइरहेकी छन्। भदा कृष्णको अगाडि रोइरहेकी छन्। हस्तिनापुर भित्रभित्रै आगोमा सल्किरहेको छ। हस्तिनापुर भित्रभित्रै आगोमा सल्किरहेको छ। अति नै जटिल प्रसव पीडामा छटपटिएको छ। असंख्य नरसंहारपछि सत्ता सम्हालेका दुर्योधनहरू, असंख्य नरसंहारपछि सत्ता सम्हालेका दुर्योधनहरू पालै पाल नृत्य युवाविहीन हस्तिनापुरमा भ्रष्टहरूलाई साथ लिँदै मोजमस्ती मनाउँदै रमाएर सत्ता चलाउँदैछन्। युवाविहीन हस्तिनापुरमा भ्रष्टहरू साथ लिँदै मोजमस्ती मनाउँदै रमाएर सत्ता चलाउँदैछन्, रमाएर सत्ता चलाउँदैछन्। यस्तो सुनाए बहिनी।
आहा, असाध्यै सुन्दर गद्य कविता प्रस्तुत गर्नुभएको थियो आदरणीय कमल बगालेज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र यति बेला देखिरहेकी छु मैले आदरणीय नवराज भट्टज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला आदरणीय व्यक्तित्व रणबहादुर बुढाथोकीज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला गीता लामिछानेज्यू, हजुरलाई जोड्न कति पनि मिलिराखेको छैन र फेरि पनि अनुरोध पठाइदिनु होला। यहाँबाट हजुरलाई अनलाइनमै देखाइराखेको छैन, किन एकदम अफलाइनमै देखाइराखेको छ हजुरलाई, त्यो भएर पनि जोड्न मिलिराखेको छैन। फेरि पनि कोसिस गरिराखेको छु, हजुरले पनि उताबाट कोसिस गरिराख्नु होला, पक्कै पनि जोडिनुहुन्छ। र आदरणीय कमल बगालेज्यूलाई श्रवण गरिरहेका छौँ। सुन्दर गजल र मिठा गद्य कविताहरू यहाँबाट पस्किरहनु भएको छ र आदरणीय कमल बगालेज्यूलाई निकै मिठा मिठा सुन्दर प्रतिक्रियाहरू पनि आइराखेका छन् र हामीसँग हुनुहुन्छ यति बेला कमल बगालेज्यू। उहाँले यस मञ्चमा जोडेर सुन्दर आफ्ना रचनाहरू पस्किरहनु भएको छ, उहाँलाई आभार व्यक्त गरे। कमल बगालेज्यू निकै मिठा यथार्थपरक सिर्जनाहरू गरिरहनु भएको छ र साहित्यमा अनवरत रूपमा लागिरहनु भएको छ। निकै सुन्दर तरिकाले कलम चलाइरहनु भएको छ। हजुरको कलम अझै पनि निखारिँदै निखारिँदै जानेछ र सगरमाथाको शिखरमा पुग्नेछ, हामीले यहाँबाट यही कामना गर्यौँ। र यति सुन्दर सिर्जना लेख्न उमेरको हदबन्दी छैन, एकदमै सायद आराम गर्ने बेलामा पनि यति सुन्दर रचनाहरू पस्किरहनु भएको छ। कसरी समय निकाल्नु भएको छ?
हजुर, अब यो यस्तो छ बहिनी, अब एउटा बिहान उठेपछि जप, धन, ध्यान अनि पाठ सकिसकेपछि त्यो खाली समयलाई मैले उपयोग गर्ने गर्छु। अनि एउटा बानी नै परिसक्यो, केही न केही राख्नै पर्ने दिनमा एउटा त्यस्तो बानी बस्यो, खाली नै अब के भयो के भयो जस्तो हुन्छ। अनि सरल भाषामा अनि यो अत्यन्तै सहज रूपमा सबैले पढ्न र बुझ्न सक्ने भाषा शैलीलाई मैले अङ्गीकार गर्छु। त्यसैलाई समाउँदै रचनाहरू मैले सधैँ पस्किने गर्छु प्रत्येक दिन। यसरी दिन बित्दैछन्। अध्ययनमा पनि सतत म कोसिस जारी रहन्छ मेरो, अध्ययन पनि गर्ने गर्छु। नेपाली साहित्य त्यसमा पनि मदन पुरस्कार प्राप्त पुस्तकहरू मसँग धेरै नै छन्। भेटाएसम्म मैले किनेर राख्ने गरेको छु, एउटा लाइब्रेरी नै बनाएको छु। त्यसैलाई मैले पालै शान्ति अहिले मैले उर्माल भर्खरै हेर्न सुरु गरेको छु, अहिलेको मदन पुरस्कार प्राप्त पुस्तक। यसरी नै दिन बित्छन् र एउटा सिर्जना लेख्ने मन हुन्छ सधैँ, अनि आफूलाई त्यसैमा समाहित गरेको छु। र यहाँ सम्पूर्ण हजुरहरूको स्नेह ऊर्जा, हौसला एवं प्रेरणाले मलाई अगाडि बढ्ने एकदम उत्साह प्रदान गर्छ र म निरन्तर लेखनीमा लागेको छु। र अहिले यो कार्यक्रमले मलाई निमन्त्रणा गरेर यसरी मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु भएको छ। हजुरहरू सम्पूर्णप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु। र मैले आफ्नो समयलाई साहित्य सिर्जना र मेरा आफ्ना भावनाहरू व्यक्त गर्ने यो समयको रूपमा लिएको छु। यस्तै भन्छु म निर्मला बहिनी।
धन्यवाद हजुरलाई, निकै मिठा अभिव्यक्तिहरू पस्किसक्नु भएको छ। हजुरको यो जोस, जाँगर र ऊर्जाका लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गरे। आदरणीय व्यक्तित्व कमल बगालेज्यू हामीसँग रहेर निकै सुन्दर रचनाहरू पस्किरहनु भएको छ र हामीले यहाँबाट उहाँका सिर्जनाहरू श्रवण गर्ने अवसर पाएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ मैले। र गीता लामिछाने दिजु, एकदमै अप्ठ्यारो असजिलो महसुस भएको छ मलाई। मैले हजुरलाई एकदम जोड्न खोज्दा खोज्दै पनि जोड्न सकिरहेकी छैन। आजका हाम्रा अतिथिज्यू गीता लामिछानेज्यू र कमल बगालेज्यू हुनुहुन्थ्यो। गीता लामिछानेज्यूलाई मैले जोड्न सकिराखेकी छैन र कार्यक्रमको अन्तिम चरणसम्म पनि हामी उहाँलाई जोड्न पाए हुन्थ्यो भन्ने लागेको। यदि जोड्न सकिएन, प्रविधिले साथ दिएन भने पनि फेरि उहाँलाई हामी अर्को श्रृङ्खलामा पक्कै पनि जोड्ने जमर्कोमा गर्नेछौँ। उहाँका मिठा सुन्दर सिर्जनाहरू हामीले श्रवण गर्नेछौँ पक्कै पनि। आदरणीय गीता लामिछाने दिजु, हजुर पुनः पनि कोसिस गरिराख्नुहोला। यहाँबाट म अवश्य हजुरलाई जोड्ने कोसिस गर्नेछु। कमल बगालेज्यू हामीसँग हुनुहुन्छ र सुन्दर सिर्जनाहरू सुनाइरहनु भएको छ। र अब भने फेरि पनि आदरणीय व्यक्तित्व कमल बगालेज्यूको अर्को मिठो सिर्जना सुन्नेछौँ।
हस्, हार्दिक धन्यवाद निर्मला शर्मा बहिनी। मैले एउटा गजल यहाँ अहिले प्रस्तुत गर्ने जमर्को गरेको छु। साँच्चै जिन्दगी त माया गर्नुमा छ, साँच्चै जिन्दगी त माया गर्नुमा छ, सबैप्रति सद्भाव छर्नुमा छ। तेरो मेरो भन्दै निकै भुल्यौँ हामी, तेरो मेरो भन्दै निकै भुल्यौँ हामी, तेरो मेरो भन्दै निकै भुल्यौँ हामी, प्रभुसँग नित्य प्रीत दर्नुमा छ, प्रभुसँग नित्य प्रीत दर्नुमा छ। क्लेश धेरै बोकी जल्छौँ भित्रभित्रै, क्लेश धेरै बोकी जल्छौँ भित्रभित्रै, क्लेश धेरै बोकी जल्छौँ भित्रभित्रै, सदा तृप्त बन्दै हाँस्दै मर्नुमा छ, सदा तृप्त बन्दै। मिथ्या भ्रम पाल्दै निकै माथि चढ्यौँ, मिथ्या भ्रम पाल्दै निकै माथि चढ्यौँ, प्रेम बाँड्दै तल झर्नुमा छ, सत्ता प्रेम बाँड्दै तल झर्नुमा छ। म अन्तिम होइन, मूल मन्त्र भाव हाम्रो मूल मन्त्र बनोस्, अनन्तको यात्रा पार तर्नुमा छ, पार तर्नुमा छ, साँच्चै जिन्दगी त माया गर्नुमा छ, सबैप्रति सद्भाव प्रेम छर्नुमा छ, सबैप्रति सद्भाव प्रेम छर्नुमा छ। यस्तो सुनाए निर्मला बहिनी।
आहा, साँच्चै जिन्दगी त माया गर्नुमा छ। निकै सुन्दर गजल रहेको थियो हजुरको र सुन्दर तरिकाले वाचन पनि गरिसक्नु भएको छ यति बेला। धनी दत्त भट्टज्यू, हजुरलाई पनि देखिरहेको छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा अनि दिनुभएको छ, आभार व्यक्त गरेँ मैले। र पोखराज नेउपानेज्यू, हजुरलाई पनि देखिरहेको छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ र मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यति बेला नवराज भट्टज्यू जोड्नुहोला भन्दै हुनुहुन्छ र आज हामी अतिथि विशेष कार्यक्रममा छौँ र अतिथि विशेष कार्यक्रममा गीता लामिछाने दिज्यू र कमल बगालेज्यूलाई हामीले जोड्ने कोसिसमै थियौँ। गीता लामिछानेज्यू उहाँको प्रविधिको कारणले हामीले जोड्न सकिराखेका छैनौँ। उहाँको बारम्बार कल अनुरोध आए पनि उहाँलाई अफलाइन भनेर देखाएको छ, अनलाइनमै देखाएको छैन र जोड्न मिलिराखेको छैन।
एकदम कोसिस गरिराखेकी छु मैले यहाँबाट र उहाँले पुनः पनि फेरि पनि अनुरोध पठाउनु होला र मैले यहाँबाट जोड्नेछु। यहाँबाट जोड्ने अप्सन पनि देख्न सकेकी छैन। यदि अप्सन नै देखेको भए मैले यहाँबाट पक्कै पनि उहाँलाई जोड्ने कोसिस गर्ने थिएँ र फेरि पनि अनुरोध पठाउनु हुनेछ। र नवराज भट्टज्यू लगायत समस्त आदरणीय व्यक्तित्वज्यू निहालिरहनु भएको छ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई हामी यसरी नै क्रमैसँग जोड्दै जानेछौँ। हामी नेपाली हाम्रो साहित्यको यो पेजमा हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर हामी यसरी नै कार्यक्रमलाई निरन्तरता दिनेछौँ। हजुरहरूको साथ सदैव पाइरहनेछौँ भन्ने आशामा छौँ हामी यति बेला। र फेरि पनि हामी अब लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अझै पनि एक दुईवटा रचना पक्कै पनि श्रवण गर्नेछौँ आदरणीय कमल बगालेज्यूबाटै। गीता लामिछाने दिजु, मैले एकदम कोसिस गरिराखेकी छु, हजुरको कल पनि बारम्बार आइराखेको छ। खै के भइराखेको छ, हजुरको प्रविधि हो या मेरो प्रविधि हो, मैले जोड्नै सकिराखेकी छैन। र अब भने फेरि पनि आदरणीय कमल बगालेज्यूको अर्को मिठो सिर्जना श्रवण गर्नेछौँ।
हस्, हार्दिक धन्यवाद बहिनी। मैले यो हिजो रचना गरेको सिर्जना हो, यो झ्याउरे छन्दमा छ। म यसलाई वाचन गर्ने अनुमति माग्दछु। यो अलि प्रेमिल छ। हाँसेर किन लगाई प्रीत सतायो बेसरी, हाँसेर किन लगायो प्रीत सतायो बेसरी, जिन्दगी हाम्रो अत्यन्तै राम्रो मनायो के गरी, जिन्दगी हाम्रो अत्यन्तै राम्रो मनाए गरी। दिन र रात तिम्रै छ याद मोहनी रूपको, दिन र रात तिम्रै छ याद मोहनी रूपको, ती चञ्चल आँखा अधर प्यारा पिरती उनको, ती चञ्चल आँखा अधर प्यारा पिरती उनको। मायालु बोली हृदय खोली हाँसेर बोलन, मायालु बोली हृदय खोली हाँसेर बोलन, प्रेमको दिव्य उपहारलाई गाँसेर खोलन, प्रेमको दिव्य उपहारलाई गाँसेर खोलन। कस्तो हो हाम्रो अनौठो भेट दैवको रहर, कस्तो हो हाम्रो अनौठो भेट दैवको रहर, अत्यन्तै प्रिय किन हो लाग्छ त्यो तिम्रो सहर, अत्यन्तै प्रिय किन हो लाग्छ त्यो तिम्रो सहर। मनमा राखी बस्दैछु सधैँ आनन्दी संसार, मनमा राखी बस्दैछु सधैँ आनन्दी संसार, त्यो दिव्य मुहार जिन्दगी मेरो प्यारो भो घरबार, त्यो दिव्य मुहार जिन्दगी मेरो प्यारो भो घरबार। मुटुमा तिम्रै राख है प्यारी जतन गरेर, मुटुमा तिम्रै राख है प्यारी जतन गरेर, यो हाम्रो माया जाँदैन कहिल्यै फुल झैँ झरेर, यो हाम्रो माया जाँदैन कहिल्यै फुल झैँ झरेर। म अन्तिममा छु। अति नै प्यारो लाग्दछ तिम्रो तस्बिर मलाई, अति नै प्यारो लाग्दछ तिम्रो तस्बिर मलाई, नबस्नु प्यारी मलाई नै सम्झी हृदय जलाई, नबस्नु प्यारी मलाई नै सम्झी हृदय जलाई। यस्तो सुनाए निर्मला बहिनी।
धन्यवाद। निकै सुन्दर झ्याउरे लयमा गजल वाचन गरिसक्नु भएको छ। हजुरलाई धेरै धेरै आभार व्यक्त गरे आदरणीय कमल बगाले ज्यू। यति बेला लक्ष्मी ज्यू, जुङ्गाना ज्यू, हजुरलाई पनि देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। गीता लामिछाने दिजूलाई हामीले जोड्न सकेका छैनौँ, एकदम गाह्रो बनायो प्रविधिले। पक्कै पनि अर्को श्रृङ्खलामा हामी गीता लामिछाने दिजूलाई पक्कै पनि सुन्नेछौँ, उहाँका सिर्जना सुन्नेछौँ। एकदम आज जोड्न मैले यति कोसिस गरिराखेकी छु र पनि सुरुदेखि अहिलेसम्म उहाँलाई जोड्न खोज्दा खोज्दै पनि जोड्न सकिराखेकी छैन। निकै सुन्दर लोकलयमा मिठो प्रस्तुति पस्किसक्नु भएको छ आदरणीय कमल बगाले ज्यू, हजुरलाई आभार टक्र्याएकी छु मैले यति बेला। र हामी अब भने कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ यति बेला र नियाली दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यू र हामी नेपाली हाम्रो साहित्यको यो बसाइलाई के भन्न चाहनुहुन्छ आदरणीय कमल बगाले ज्यू?
यो अत्यन्तै सुन्दर भव्य शालीन कार्यक्रममा मलाई उपस्थित हुने अवसर प्रदान गर्नुभयो। अनि यो कार्यक्रम संयोजन गर्ने हजुरहरू हुनुहुन्छ निर्मला शर्मा बहिनी, सुरेश पाण्डे सर अनि अलख निरञ्जन लोहार गुरु लगायत मैले जानेसम्मका र नजानेका जति पनि आदरणीय साहित्यिक मनहरू हुनुहुन्छ उहाँहरूप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु। किनभने हामी जस्ता एउटा कुना कन्दरामा बसेका मान्छेहरूका भावनाहरू यसरी व्यक्त गर्ने एउटा अत्यन्तै सुन्दर एउटा थलोको रूपमा स्थापित गरेर अगाडि बढाउँदै आउनु भएको छ। यो वर्णन गरी साध्य छैन। यो हजुरहरू अत्यन्तै प्रशंसाका पात्रहरू हुनुहुन्छ। हजुरहरू सबैलाई म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु। अब हामी जस्ता सानोतिनो रचनाहरू लेखेर वाचन गर्ने थलो पनि नपाउनेहरूको लागि यो कार्यक्रमले धेरै नै ऊर्जा, हौसला एवं प्रेरणा बढाएको छ। अनि आफ्ना कलमहरू निरन्तर लेख्ने हौसलाहरू प्रदान गर्नुभएको छ। हजुरहरूको यो अपूर्व अत्यन्तै यो संस्थाहरूमा आज स्थापित भइसकेर सबैलाई स्नेह, माया, ममता बाँडिरहनु भएको छ। यो सुन्दर घडीमा हजुरहरूप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई, निकै सुन्दर शब्दभाव राखिसक्नु भएको छ आदरणीय कमल बगाले ज्यू हामीसँग रहनुभयो र सुन्दर धेरै रचनाहरू हामीले उहाँका श्रवण गर्ने अवसर पायौँ र निकै सुन्दर आवाजमा लोकलयमा आधारित आफ्ना रचनाहरू पनि पस्किसक्नु भएको छ। र जाँदा जाँदै अन्तिममा फेरि पनि हजुरको एउटा सुन्दर रचना श्रवण गर्नेछौँ।
हस्, हुन्छ बहिनी। म एउटा गजल, 7 शेरको गजल छ, यसलाई वाचन गर्ने अब अनुमति माग्दछु। व्यर्थ दम्ब छाडौँ बास माटोकै हो, व्यर्थ दम्ब छाडौँ बास माटोकै हो, नीच नीच स्वार्थ त्यागौँ सास माटोकै हो। व्यर्थ दम्ब छाडौँ बास माटोकै हो, नीच स्वार्थ त्यागौँ सास माटोकै हो। सबै आफ्ना भुल्यौँ तेरो मेरो भन्दै, सबै आफ्ना भुल्यौँ तेरो मेरो भन्दै, हेर निकै झुल्यौँ गाँस माटोकै हो, हेर निकै झुल्यौँ गाँस माटोकै हो। आफै बैरी आफ्नो यति बुझिराखौँ, आफै बैरी आफ्नो यति बुझिराखौँ, सृष्टि सबै हाम्रो खास माटोकै हो, सृष्टि सबै हाम्रो खास माटोकै हो। हात खुट्टा चालौँ सत्यनिष्ठासँग, हात खुट्टा चालौँ सत्यनिष्ठासँग, हामी जानिराखौँ दास माटोकै हो, हामी जानिराखौँ दास माटोकै हो। बेइमानी गर्दै ढाँट छल नगर्ने, बेइमानी गर्दै ढाँट छल गर्ने, किन यस्तो पीडा लास माटोकै हो, किन यस्तो पीडा लास माटोकै हो। नित्य शुद्ध कर्म हृदयमा बाँध्नु, नित्य शुद्ध कर्म हृदयमै बाँध्नु, हेर भोलि फेरि रास माटोकै हो, रित्त हेर फेर भोलि फेरि रास माटोकै हो। म अन्तिममा छु। आफ्ना बैरी चिन्दै निको पारौँ यात्रा, आफ्ना बैरी चिन्दै निको पारौँ यात्रा, श्रद्धा साथ बढौँ पास माटोकै हो, श्रद्धा साथ बढौँ पास माटोकै हो। व्यर्थ द्यम्ब छाडौँ बास माटोकै हो, नीच स्वार्थ त्यागौँ सास माटोकै हो, नीच स्वार्थ त्यागौँ सास माटोकै हो। यस्तो सुनाए निर्मला बहिनी।
धन्यवाद हजुरलाई, निकै सुन्दर गजल रहेको थियो, हजुरलाई धेरै धेरै धन्यवाद। निकै बाँसो माटोकै हो, एकदमै सुन्दरै गजलका लागि हजुरलाई आभार व्यक्त गरे र निकै सुन्दर कविता र गजल सुन्ने अवसर दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र त हामीले यति सुन्दर रचनाहरू सुन्ने अवसर पायौँ, यसका लागि हजुरलाई आभार व्यक्त गरे। र यति बेला भर्खरै देखिरहेकी छु आदरणीय लोचन भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमस्कारसँगै स्वागत छ कार्यक्रममा र निहालिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गरे। आज हामीसँग दुईजना अतिथिज्यू लिन खोज्दा खोज्दै पनि हामीले एकजना अतिथिज्यू गीता लामिछानेज्यूलाई लिन सकेनौँ, उहाँको प्रविधिको कारणले वा अथवा मेरै प्रविधि कमजोर के भयो, आज उहाँलाई जोड्न सकेन। पक्कै पनि अर्को श्रृङ्खलामा गीता लामिछानेज्यूलाई हामी जोड्नेछौँ र उहाँका मिठा सिर्जनाहरू श्रवण गर्नेछौँ। यही भने मैले यहाँबाट र यतिन्जेल निहालेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि म आफ्नो तर्फबाट र कार्यक्रम सिङ्गो परिवारको तर्फबाट आभार टक्र्याउँदै आजको यस श्रृङ्खलामा आइदिएर निकै सुन्दर रचनाहरू श्रवण गर्ने अवसर दिनुभएकोमा आदरणीय कमल बगालेज्यूलाई पनि आभार टक्र्याउँदै आजको यस श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा पनि ओझेलिने अनुमति माग्दछु। अर्को बसाइमा पक्कै पनि भेट हुनेछ। आज नमस्कार, शुभरात्रि, शुभ पल।
शुभरात्रि, हस्, धन्यवाद।